हाम्रो लन्चिङ कार्यक्रममा ई मोबाइल ब्याङ्किङ तथा एसएमएस अलर्ट सेवा सम्बन्धी विस्तारित मञ्च बैठक 2081 चैत्र 3 गते आइतबार। यो हाम्रो पहिलो विस्तारित मञ्च बैठक। मैले भने पहिलो प्र्याक्टिस हाम्रो, हेरौँ अब कस्तो हुन्छ है। के हो ई ब्याङ्किङ, मोबाइल ब्याङ्किङ तथा एसएमएस सेवा? मिरा सफ्टवेयरका विभिन्न प्रकारका सेवाहरूमध्ये सदस्यहरूलाई डिजिटल कारोबार गर्न सहयोग गरेर दैनिक जीवनमा आइपर्ने हरेक वित्तीय कारोबारलाई सदस्यले घरमा नै बसी बसी राष्ट्रिय भुक्तानी प्रक्रिया मार्फत जोडेर सेवा प्रवाहमा सहजता ल्याउने एक डिजिटल एप हो। जसरी हामी विभिन्न एपहरू चलाउँछौँ त्यस्तै यो एउटा एप हो। यो सदस्यले सामान्य एन्ड्रोइड मोबाइलको माध्यमबाट घरमा नै बसी बसी विभिन्न सेवा उपयोग गर्न सक्छन् अथवा सकिन्छ है। यो चाहिँ एउटा एप हो, यति बुझौँ। र त्यो एप चाहिँ हामीले घरमा नै बसी बसी प्रयोग गर्न सकिन्छ। जसरी हामी टिकटक पनि एउटा एप हो, हामी डाउनलोड गरेर चलाउँछौँ। क्याटपट पनि यो एप हो, यो एसएसएफ एप हो। यो जस्तै एउटा माया एम ब्याङ्किङ, किन मैले हरियो लगाइरहेको छु भन्दा यो हाम्रो हरियो कलरको हुन्छ। माया एम ब्याङ्किङ एप भनेर डाउनलोड गर्न सकिन्छ। यो यही हुन्छ है। पहिला संस्थाले इन्ट्री, यो एप त डाउनलोड गर्न पाइहाल्यो, तर संस्थाले इन्ट्री नै उता चाहिँ जाँदैन फेरि है, कारोबार जाँदैन।
कारोबार जाँदैन।
यो एप हो। मैले अघि भने जसरी अरू एपहरू छन् मैले एक्जाम्पल राखिदिएको हो, त्यस्तै यो एप हो भन्ने बुझौँ है। ई ब्याङ्किङ, मोबाइल ब्याङ्किङ तथा एसएमएस सेवा कसरी प्रयोग गर्न सकिन्छ? यो सेवा उपभोग गर्न एक संस्थाको सेयर सदस्य हुनुपर्नेछ। सेयर सदस्य बाहेक गैर सेयर सदस्यलाई यस सेवा हुने छैन है। यो आइएमई जस्तो होइन। दुई, नियमित रूपमा इमान्दारपूर्वक संस्थामा कारोबार गरेको हुनुपर्नेछ। नियमित रूपमा संस्थामा सम्पर्क पनि छैन, उहाँहरू आउनु पनि हुन्न। अनि त्यसपछि 6-6 महिनामा चाहिँ उहाँहरू संस्थामा देखा पनि पर्नुहुन्न, ऋण कारोबारमा नराम्रो छ, बचत कारोबार राम्रो छैन, बाहिर आएर संस्थाको बारेमा बार्गेनिङ गर्दै हिँड्नुहुन्छ, संस्थाको बारेमा राम्रा कुराहरू नराम्रा कुराहरू बुझ्नको लागि संस्थामा आउनुहुन्न भने उहाँहरूलाई गर्नै पर्छ भन्ने हुँदैन। 3, ई ब्याङ्किङ, मोबाइल ब्याङ्किङ सेवाको सबै प्रकारको सेवा उपभोग गर्न। अघि मैले यहाँ सबै प्रकारको किन राइट गरेको छु भन्दा सबै प्रकारको सेवा उपभोग नगर्ने हो भने ऐच्छिक खाता चाहिँदैन। अहिले कुरा आउँछ के के सेवाको लागि ऐच्छिक खाता चाहिन्छ भनेर। ई ब्याङ्किङ र मोबाइल ब्याङ्किङ सेवाको सबै प्रकारको सेवा उपभोग गर्नका निम्ति संस्थामा ऐच्छिक खातामा रकम हुनुपर्नेछ। सबै प्रकारको नगर्ने भने ऐच्छिक खातामा रकम चाहिँदैन, तर सबै प्रकारको सेवा उपभोग गर्ने हो भने चाहिँ ऐच्छिक खातामा रकम चाहिनेछ।
कुमार सर, यो एप्स छ नि, यो हाम्रै महाभारतकै एप्स हो कि कुनै कम्पनीको एप्स हो?
हजुर हजुर, यो सफ्टवेयर कम्पनीसँग सहकार्य गरेर आफैले त उत्पादन गर्न सकेन नि।
मिरा।
मिरा भन्ने अघि तपाईँ सुरुदेखि नै हुनुहुन्छ नि होइन? एक म यहाँ गएँ त थोरै। मिरा भन्ने सफ्टवेयर हाम्रो संस्थाले चलाएको सफ्टवेयर मिरा सफ्टवेयर, उसका प्रोडक्ट धेरै किसिमका छन्।
मिरा सफ्टवेयर।
त्यस प्रोडक्ट मध्ये ई मोबाइल ब्याङ्किङ सेवा र एसएमएस सेवा पनि एउटा प्रोडक्ट हो। त्यो प्रोडक्टलाई हामी यो सफ्टवेयरसँग सहकार्य गरेर लन्च गर्न लागिरहेका छौँ।
ठक्कै ई सेवा जस्तै रहेछ।
ई सेवा जस्तै
हामीले ई सेवा अर्काकै त चलाइरहेको छौँ त।
अर्काकै हो, एप त सबै अर्काकै प्रोडक्ट छ,
मोबाइल
तर यसले संस्थाभन्दा बाहिर काम गरेन।
ब्याङ्किङ।
काम गरेन है, सदस्यभन्दा गरेन, त्यो पनि नेपाली नागरिकभन्दा बाहिर गर्दैन, त्यस्तै हुन्छ ई सेवा। र सबै प्रकारको सेवा सुन्नुहोस् है, सेवा उपभोग गर्न चाहिँ संस्थामा रकम हुनुपर्नेछ। ई ब्याङ्किङ, मोबाइल ब्याङ्किङ सेवाबाट के के गर्न सकिन्छ हेर्नुहोस् है। अब यहाँ चाहिँ ध्यान दिएर दिनु होला। यसबाट एक सदस्यले, सेयर सदस्यले आफ्नो खातामा भएको सबै प्रकारका बचतहरूको, भनेको हाम्रोमा के के बचत छ भन्दा अनिवार्य बचत, मासिक बचत, बाल बचत, छोरी बचत, ऐच्छिक बचत या सबै प्रकारका बचतका प्रोडक्टहरू, सेयरको तथा ऋण रकमको ब्यालेन्स हेर्न सकिन्छ।
बुझ्नुभयो? तपाईँको आफ्नै मोबाइलको एपबाट तपाईँको खातामा कति पैसा छ, मासिक बचत कति छ, बाल बचत कति छ हेर्न सक्नुहुन्छ। साथै ब्यालेन्स स्टेटमेन्ट डाउनलोड त्यहीँबाट गर्न सकिन्छ। बुझ्नुभयो नि होइन? ब्यालेन्स पनि स्टेटमेन्ट त्यहाँबाट डाउनलोड गर्न सकिन्छ। त्यसपछि हजुर
यसमा नि अलिकति जस्तै पारिवारिक रूपमा एउटै परिवारमा रहेको चाहिँ single हो।
हुँदैन, single is the single, single is the, त्यो त दुनियाँमा कहीँ पनि त्यही हुन्छ नि त।
बच्चाहरूको चाहिँ आउँछ, बच्चाहरूको चाहिँ आउँछ,
बच्चाहरूको
बच्चाहरू भनेको भीमसरको मुनि स्पन्दनको बच्चा छ भने त्यो चाहिँ आयो है, कसको अन्डरमा छ त्यसको आधारमा।
त्यो आयो फ्यामिलीको आउँछ।
किन बच्चा आफू त सेयर सदस्य होइन, कुनै न सदस्यको रिलेटेडमा गएको हुन्छ। र ब्यालेन्स हेर्न सकिन्छ, ब्यालेन्स स्टेटमेन्ट डाउनलोड गर्न सकिन्छ एउटा।
जस्तै अर्को एउटा जस्तै अरू ब्याङ्किङहरूमा के हुन्छ भने तपाईँको जुनसुकै ब्याङ्कमा
अर्को हजुर, किनभने तपाईँको एउटा मात्रै हुन्छ है,
होइन, जस्तै खाता अरू ब्याङ्कमा छ भने पनि त्यहाँबाट काम गर्न सकिन्छ
होइन? युजर आइडी त तपाईँले चेन्ज गर्नुहुन्छ नि त सर, नभए त पाइएन नि त।
होइन। त्यो युजर आइडी भएको चाहिँ
होइन, तपाईँले त्यो ब्याङ्कको जो राष्ट्रियमा पनि छ, एनआरसीमा पनि छ भने तपाईँले त त्यो सबै चेन्ज गर्नुहुन्छ नि त पिनकोडहरू, नभए त कहाँ पाइन्छ त?
होइन तपाईँले
त्यहाँबाट उ गर्नु
हेर्न त मिल्छ, मोबाइल नम्बरमा त मिल्यो तर त्यो पाइएन है। अर्को कुरा के फाइदा भयो भने, योबाट के फाइदा भयो भने तपाईँले बचत जम्मा गरेको छु कि छैन या कहिले कहिले जम्मा गरे यो स्टेटमेन्ट ब्यालेन्स डाउनलोडबाट हामीलाई थाहा हुने, राइट?
राइट।
हामीले 6 महिना अगाडि कन्फ्युज भयो, मैले संस्थासँग कन्फ्युज भयो क्या, मैले बचत तिर्न गएँ कि गइनँ, हेर्न मिल्यो। अब एनटिसी र एनसिएलको रिचार्ज गर्न मिल्यो तपाईँको मोबाइलबाट। यसको लागि ऐसी खातामा रकम चाहिएन, अघि मैले सबै प्रकारको भनेको कुरामा बुझ्नु भएन? योसँग पैसासँग सम्बन्ध भएन नि त। ऐसी खातामा पैसा एक नम्बरको लागि चाहिएन, यसको लागि हेर्न चाहिएन।
हेर्न त चाहिएन।
अब तपाईँ 2 नम्बरमा पुगेपछि ऐसी खातामा रकम चाहियो, राइट?
चाहियो।
एनसिएल र एनटिसीको फोनको रिचार्ज गर्न सकिन्छ। यो चाहिँ तपाईँले आज गर्नुभयो भोलिदेखि पाइहाल्नुभयो। हामीले केहीले ट्राईको लागि गरेका छौँ।
पैसा सकिने भयो अब।
अब यहाँ एउटा कुरा नि,
होइन, एउटै हो, ई सेवाबाट पनि गरिराखेको छ, मोबाइल ब्याङ्किङबाट पनि गरिराखेको छ, अब आफ्नै बाट राखेको गरिने भयो।
अब यसमा एउटा के संस्थालाई चुनौती देखिन्छ भने, जस्तो उसको खातामा पैसा छ, ऊ ऋणी छ होइन, उसले अहिले चाहिँ के गरिरहेको छ भन्दा ऋण उसले टाइममा नतिर्दा त्यो नै मेकअप गरिदिने गरेको छ संस्थाले, उसको यता लगेर तिर्ने गरेको छ।
ऐसी काउन्ट गर्नु पाइँदैन नि त।
अब यसले त चाह्यो भने त भेडेटार कहाँ बसेर पिलिस्तै पारिदिने भयो।
सरी, त्यहाँ कहाँ रोक्यो भने ऐच्छिक खाता बाहेक अरू पैसाबाट गर्न पाइँदैन नि त।
होइन, हुँदैन, ऐच्छिकको मात्रै,
ए अँ
खाता
अनिवार्य भए पनि जाँदैन, यहाँ सुरुमा इन्ट्री गरेर हुन्छ, सिक्ने
ऐच्छिक भनेको चलाउने पैसा हो। ल भयो।
ऐच्छिकको मात्रै हो।
है। इन्टरनेटको वाइफाई रिचार्ज गर्न सकिन्छ। वाइफाईको रिचार्ज तपाईँले अलिकति है, वाइफाईको रिचार्ज बुझ्नु भएन, वाइफाईको रिचार्ज गर्न सकियो है।
सिस्टमले नदिनु पर्यो।
अर्को फाइदा बुझ्यो होइन, डाटा प्याकेज लिन सकियो। अलिकति कम बोलौँ न, बुझ्दैन। डाटा प्याकेज लिन सकियो, सरहरूलाई थाहा छ डाटा प्याकेज भनेको पानी बिजुली बत्तीको रकम तिर्न सकियो। मनोजीलाई पैसा तिर्नु पर्यो भने आफ्नै मोबाइलबाट तिर्न सकियो, संस्थाको खाताबाट घट्छ। क्युआर पेमेन्ट तथा ब्याङ्क फन्ड ट्रान्सफर हो, यहाँ ध्यान दिनु होला। यो अहिले तत्काल राष्ट्र ब्याङ्कले रोकेको छ क्युआर पेमेन्ट, यो प्रोडक्ट चाहिँ छ। अब ब्याङ्क फन्ड ट्रान्सफर भनेको गर्ने नगर्ने तपाईँहरूले हामीलाई अनुमति दिनु पर्यो। यसको लागि हाम्रो सहकारी संस्थाले एउटा छुट्टै ब्याङ्कमा खाता खोल्नु पर्दो रहेछ त्यो विषयको लागि। तपाईँको ऐच्छिक खाता पैसा छ, तपाईँ पेट्रोल हाल्न विराटचोक जानुभयो, तपाईँले तिर्न मिल्छ,
विराटनगरमा गएर होटेलमा भात खानु हो, त्यो त चाहियो नि।
पैसा तिर्नु पर्ने हो, त्यो पनि तिर्न मिल्छ।
त्यो त चाहिने हो।
तर हामीले त्यसलाई कतिसम्म दिने भन्ने चाहिँ बनाउनु पर्छ, नभए त संस्थाले थेक्दैन नि त। किन भन्दा वार्षिक शुल्क मात्रै लिन खोज्दैछौँ हामी, हरेकचोटिको शुल्क लिनु हुन, नलिँदाखेरि संस्थाले थाम्नु पनि पर्यो त्यो विषयलाई। यो विषय गरौँ नगरौँ भन्ने पनि तपाईँहरूको सल्लाह चाहिएको छ हामीलाई 7 गतिको निर्णयको लागि।
यो आवश्यक चिज हो,
यो त अति आवश्यक हो।
यो चाहिँ
किनभने म काठमाडौँ गएँ, अबर पऱ्यो, यसमै मात्रै पैसा छ भने होइन, यो त चाहियो नि, यो चाहियो, तर
ऐसी खाता छ भने काम पुग्यो, ब्याङ्क चाहिएन के, बुझ्नु भएन?
अब सुन्नुहोस् है, यहाँ के हुन्छ भने नि, अब यो हामीले हाम्रो मेन पावरले हामीसँग भएको जनशक्ति छ नि सहकारीकोले, यो सम्पूर्ण काम गर्नलाई त्यसको टाइम कति हल्ट हुन्छ एउटा कुरा, त्यो त खर्च हो नि हाम्रो।
कति दिने भन्ने कुरा चाहिँ।
आउँछ,
जनशक्तिको खर्च हो त्यो। अनि अर्को के हुन्छ भने हाम्रो यो अर्को चाहिँ के देखिन्छ, यो क्युआर ब्याङ्किङ फन्ड ट्रान्सफर गर्ने कुरामा चाहिँ यो कति पर्सेन्ट मान्छेले, हाम्रा मान्छेले यो सेवा लिन सक्छन्, हाम्रा सेवा सदस्यले, होइन?
ठिक छ। म अगाडि बढेँ।
यो मेन कुरा हो नि,
यो कस्तो छ भन्दा यो जे जे यो जस्तै 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर तपाईँले जे जे कारोबार गर्नुभए पनि यहाँ के अरे रेकर्ड भनेर मोबाइल ब्याङ्किङ सेवाको रेकर्ड भनेर सफ्टवेयरमा आफै आउँछ।
सफ्टवेयरमा आफै आउँदो रहेछ।
तपाईँले 50 रुपियाँ काटे पनि सफ्टवेयरमा यसले 50 रुपियाँ यो दिन काट्यो भनेर देखाउँछ।
होइन? यो जुन सिस्टम छ नि, यसलाई फलो चाहिँ कति पर्सेन्ट सदस्यले गर्न सक्छन् त?
अनि यसो कार्यक्रम लन्च हुँदैछ, तपाईँ हामी 42 त गर्नु परिहाल्छ। त्यसपछि हेर्नुहोस् है,
औ
यता साइडमा उभिदिनुहोस् है, काटिएन भने। म अगाडि बढेँ। यो ब्याङ्क फन्ड ट्रान्सफरको हामीले अलिकति बाउन्ड्री चाहिँ के तोक्नुपर्छ भने कति रकमसम्म मात्रै ट्रान्सफर हुन सक्ने भनेर चाहिँ तोक्नुपर्छ।
दिनमा कति रकम?
दिनमा जस्तै 10,000सम्म हुन सक्ला, अप्ठ्यारो पर्दा 10,000ले पनि काम दियो नि त, नभए अर्को फन्ड ट्रान्सफरै ब्याङ्कको जस्तो त गर्न सकिएन, तर सानो रकम ट्रान्सफर गर्न सकिएन, उसलाई अप्ठ्यारो पर्दाखेरि सहयोग त भयो है। त्यसको सिस्टम बुझौँला, उनीहरू चलाइरहेछन्, उनीहरू कति दिनको सिस्टमले होइन।
दिनको सिस्टमले हेर्नुहोस्।
यो एउटा, तर यो अहिले सञ्चालन गर्न दिएको छैन। नभए त तपाईँहरूले हाम्रो डाइरेक्ट तपाईँको त्यहाँ क्युआर बनाउने ठाउँ पनि हुन्छ एपमा, तपाईँको आफ्नै खाताको त्यहाँ यसो गरेर गर्न मिल्ने दिनुपर्ने, तर राष्ट्र ब्याङ्कले रोकेको छ। अहिले ठुला ठुला सहकारीहरू पनि त्यसमा अड्किराख्नु भएको छ, आफ्नो क्युआर चाहिँ प्रोभाइड हुँदैन कि अहिले। त्यहाँ क्युआर बनाउने ठाउँ चाहिँ हुन्छ, फेरि क्युआरै देखिन्छ। घरमै बसी बसी ऐच्छिक बचत खाताको रकमबाट नियमित बचत गर्न सकिनेछ। तपाईँको ऐच्छिक खातामा पैसा छ, मसान्तको दिन छ, तपाईँलाई बचत गर्नु पर्यो भने तपाईँका ती खातामा चाहिँ ती तपाईँको मोबाइलबाट आफै कुन बचतमा हाल्ने कति पैसा त्यहाँ हाल्न सकिन्छ, अर्काको सकिँदैन, आफ्नो मात्रै चल्छ,
अर्काको पनि सक्यो नि त। भनेको अर्काको बचत गर्ने सक्यो।
तपाईँको बचत गर्ने त सक्यो।
पाइँदैन, त्यो स्वयं एप मात्रै हो।
एउटा कुरो नि,
यो त्यस्तो त त्यो त पाएँ होइन। तपाईँलाई ए भगवान् यसो नि, यसो र यसो तपाईँको भाँडामा भातै छैन भने त त्यो पस्किन मिल्दैन नि त है। एकैछिन ल यहाँनिर यसमा के क्लियर हुनु, तपाईँको अघि रोकिहाल्छ, रातो देखाइहाल्छ, त्यसमा कुरै नहुनु। यो नियमित बचत गर्न सकिनेछ, तर राजु सरले भन्नुभयो जस्तो एनसिएल र एनटिसीको रिचार्ज चाहिँ जसको पनि गर्न सकियो,
र त त्यो सक्दाखेरि चाहिँ यता बचत पनि गरिदिन सक्नु।
पाउँदैन त्यो चाहिँ।
फन्ड ट्रान्सफर चाहिँ सकिएन
फन्ड ट्रान्सफर भनेर ती मात्रै हुन्छ, आफ्नो एकाउन्ट मात्रै हुन्छ क्या।
होइन, ऐच्छिकमा भएको भने फन्ड ट्रान्सफर सकिएन।
यो चाहिँ यो विधिबाट चाहिँ पाइयो सर, अर्काको ट्रान्सफर गरेर त्यहाँबाट फेरि उता हाल्न चाहिँ पाइयो, बुझ्नुभयो नि। यो विधिबाट अर्काको उसमा ट्रान्सफर गरेर, तर यसले रोकेको छ, अघि मैले भनिहालेँ। यो चलेपछि चाहिँ यो विधिबाट तपाईँ स्वयंले अर्कालाई हाल्न नि मिल्यो, तर अहिले तत्काललाई मिलेन। तर यो चिज चाहिँ तपाईँले जस्तै पसले हुनुहुन्छ, मलाई रिचार्ज हालिदिनु भन्दा आफ्नो मोबाइलमा हाल्यो, पैसा लियो, आफ्नो यता ऐच्छिकबाट गर्छ, त्यो चाहिँ पाइयो। एक खालको व्यवसायलाई सहयोग चाहिँ हुने भयो, रिचार्ज काटेर राख्नु चाहिँ परेन है। यो चाहिँ। अनि अर्को यो घरमै बसी बसी सबै प्रकारको बचतमा है, फेरि सुन्नुहोस्, बचत खातामा मात्रै नियमित बचत या अरू बचत गर्न मिल्यो,
त्यो त अटोमेटिक काटिहाल्छ नि त्यसमा त,
अटोमेटिक आफै
अटोमेटिक काटिहाल्छ,
अटोमेटिक काट्छ, आफै काट्छ।
काटिहाल्छ क्या।
सफ्टवेयरले नै काटिहाल्छ।
त्यो चाहिँ एउटा राम्रो हुन्छ क्या।
ल मोबाइल ब्याङ्किङ यसको सेवा हेर्नुहोस् है, आज हामी लन्च गर्न खोजेको सेवा mobile banking, mobile top-up भनेको यो रिचार्जको सेवा, डाटा प्याकेज, टिभीको नि पेमेन्ट गर्नु मिल्यो, वालेटको लोड गर्न मिल्यो। अब नजाने कुरा सिकौँला पछिका दिनमा। ब्याङ्क फन्ड ट्रान्सफर यहाँ उनीहरूले दिइरहेछ, QR payment, internet payment, निया पेमेन्ट भनेको छ, यो बुझ्नुपर्छ। अहिले हामी तत्काल यो र त्यस्तै गरेर यो अनि यो तिनवटा कुरालाई लन्च गर्न खोजिरहेका छौँ, यो कोसिस गरिरहेका छौँ।
एनइए
तिनवटा कुरा चाहिँ यो भयो भने हामी धेरै सहजता हुन्छ भन्ने हामीले चाहिँ आशा राखेका छौँ।
नेपाल विद्युत प्राधिकरणको हो एनइए।
ए हो यो ल बिजुली, यो विद्युतको यो 3-1 4 प्रोग्राम हामी लन्च गर्न सकिन्छ कि भन्ने हामीले सोच बनाइरहेका छौँ।
एनइए विद्युतको।
अब एसएमएस अलर्ट सेवा चाहिँ के हो त? त्यसो भए यस सेवामा संस्थामा गरिने सबै प्रकारको कारोबारको सफ्टवेयरमा इन्ट्री हुने बित्तिकै सूचना प्राप्त हुन्छ। तपाईँले बचत तिर्नुभयो, तपाईँको घन्टी बजिहाल्यो, अघि एउटा मेसेज आइहाल्छ
आइहाल्छ।
है। जस्तै बचत तिर्नुभयो,
मोबाइलमा
बचत गर्दा, बचत झिक्दा, ऋण तिर्दा, सेयर खरिद गर्दा इत्यादि सबै कुराको जे जे कारोबार तपाईँको सफ्टवेयरमा इन्ट्री हुने खालको कारोबार हुन्छ। विथड्र र डिपोजिटको कुरा ती सबैको तपाईँले 100 रुपियाँको रिचार्ज गर्दा पनि आउने भयो नि त, यता घट्यो नि त एसएमएस त है। आवधिक बचतको म्याद पुगेको जानकारी आउँछ, ढाका पुगेको जानकारीको सूचना। सबैभन्दा हामीलाई गाह्रो अहिले चिठी पठाउन थियो, हामीले बाध्यताले यो गर्नै पर्ने कारण चाहिँ
यो चाहिँ कति दिन अगाडि आउँछ नि?
यो हामीले सेट गर्नुपर्छ। सेट भन्नाले यो चाहिँ चुजिङ हुन्छ है। यो चाहिँ के हो भन्दा योहरू चाहिँ अटोमेटिकली आउँछ।
यो चाहिँ अलिक 7 दिन अगाडि है।
यो चाहिँ तपाईँको हामीले आफै कति दिन पठाउने, कसलाई पठाउने त्यहाँ क्लिक गरेर पठाउनु पर्ने हुन्छ।
ए
विष्णु बहिनी हाजिरी घुमाउँदै गर्नु ल, भित्रभित्र निकैजना आउँदै हुन्छ, हाजिरी नगरी नजा। यो एसएमएस सेवा यहाँ सुन्नुहोस् है, अहिलेको ई मोबाइल ब्याङ्किङ सेवा एउटा पाटो भयो भने यो एसएमएस सेवा भनेको चाहिँ सुपारी खोल्ने कि गर्ने हो,
त्यो त म्यासेज आउने त
मेसेज आउने मात्रै हो, बुझ्नु भएन? तर आउन अङ्ग्रेजीमा आउँछ, त्यति चाहिँ बुझिराख्नु, नेपालीमा आउँदैन है। रहेछ भने त्यो पनि खोजिरहेको छौँ हामी, नेपालीमा आउने रहेछ भने। र यो म्याद तिर्ने भाकाको सूचना हामीले यो गर्नै पर्ने बाध्यता बनेको थियो। अहिले हामी यो पोजमा पुगिसकेका छौँ। यसका सेवा बर्थडे विसेस पनि गर्न मिल्छ, धेरै सरकारले गर्नुभएको छ, यो बिस्तारै हामी गरौँला। जन्ममिति जब अपडेट फुल्ली हुन्छ सफ्टवेयरमा आफै बर्थडे विसेस गर्छ।
मलाई एनएनडीले चाहिँ पठाइरहन्छ
डिपोजिट ट्रान्जेक्सन अलर्ट भनेको तपाईँले जम्मा गर्नुभयो कुनै पनि पैसा भने आयो, विथड्र तपाईँले झिक्नुभयो भने आयो, लोन पेमेन्ट गर्नुभयो भने आयो, लोन इन्स्टलमेन्ट एलाउड भनेको तपाईँको इन्स्टलमेन्ट पनि त्यहाँबाट गर्न के अरे आउँदो रहेछ।
बर्थडे विस।
FD saving account maturity alert भनेको तपाईँको आवधिक बचतको म्यासेज पनि आउँछ भनेर यति 6 प्रकारको सेवा यो एसएमएस ब्याङ्किङ सेवाबाट गरेको छ। यो चाहिँ हामीले सुरु गरिसकेका छैन। अहिलेको ई मोबाइल ब्याङ्किङ सेवा चाहिँ 30 जनाको लागि खरिद गरेर हामीले ट्राई गऱ्यौँ, 10 जनाले केहीले कारोबार गरिसकेका छौँ यसमा। सुन्नुहोस् है, कसरी प्रयोग गर्न सकिन्छ त यो दुईटै सेवालाई, संस्थामा लन्च भएको सेवालाई? एक, संस्थामा एक प्रति नागरिकताको प्रतिलिपि प्रमाण त राख्नु पर्यो, सहित वार्षिक शुल्क तिरेर फर्म भरेपछि तपाईँले एप डाउनलोड गरेर यो सेवा लिन सक्नुहुनेछ। तर पिनकोडहरू आफै नआउँदाखेरि हाम्रो सहयोग चाहिँ चाहियो पिनकोड सेटल गर्नको लागि, तर गोपनीयता चाहिँ रहन्छ, दोस्रो व्यक्तिलाई सेटल गर्नु
यसमा चाहिँ अलिकति चुनौती रहेछ है।
तर यो वार्षिक चाहिँ कतिको पेमेन्ट
अलिकति चुनौती छ।
आफै गर्न नमिल्ने, संस्थाले गरिदिनु पर्ने।
गर्ने गर्नुपर्छ हामीले?
होइन, यस्तो छ, पिनकोड आफै गर्न मिल्छ।
होइन, त्यो पिनकोड त आफैले गर्छ नि, लगन गर्ने
एकैछिन ल विपलजी, ल यहाँ सुन्नुहोस् है,
पासवर्ड आफै राख्ने हो कि
होइन, अघि संस्थामा नियन्त्रण छ भन्नुभयो
पासपोर्ट आफै राख्ने हो।
अरू ब्याङ्कमा जे
कि
होइन,
नो नो नो,
यहाँ एउटा पिनकोड आउँछ, त्यसलाई हामीले चेन्ज गर्ने
त्यो त हो कि
यस्तो
मोबाइल ब्याङ्किङ जसरी चलाउनु सेम त्यही हो क्या, पिनकोड आफूले राख्ने हो नि त।
त्यही हो
मोबाइल ब्याङ्कमा उसले
होइन, अघि
यस्तो सुरुमा यहाँ इन्ट्री गरेपछि तपाईँले त्यो एप डाउनलोड गरेपछि त्यहाँ तपाईँलाई माग्छ पिन, ओटिपी कोड आयो, ओटिपी कोड आएपछि
आफै राख्न लाउँछ नि त, त्यस्तै हो।
तपाईँको त्यो गोप्य हुन्छ, त्यो चाहिँ आफ्नो गोप्य हुन्छ त्यो।
तपाईँ छिर्न पाउनुभयो, पिनकोड आफै राख्ने हो। तर विपलजी मैले कहाँ रोकेको भन्दा विशेष गरेर यो सेवा आम नागरिकको लागि सबैभन्दा सहज बनाउनु खोजेको हामीले, जो हामी ब्याङ्कबाट टाढा छौँ, ब्याङ्कको पहुँचबाट हामी ब्याङ्कको चलाइराख्ने त सामान्य विषय हो यो, तर जो सर्वसाधारण ब्याङ्कमा जान सक्नुहुन्न, एन्ड्रोइड मोबाइल घरमा छ, नेटको सुविधा छ, उहाँहरूले पनि यो खालको सुविधा लिन सक्नुहोस् भन्ने हाम्रो धारणा हो। उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ। ल तपाईँ चाँडा चाहिँ के अरे आफूलाई थाहा हुने नम्बर राख्नुहोस् भनेर मोबाइल दियो, आफै क्लिक गर्नुहुन्छ, नबिर्सनुहोस् है भन्नु, फेरि एकछिनपछि त्यही माग्छ, उहाँहरूलाई थाहा भयो हामीलाई किन चाहियो त, हामीलाई थाहा हुनु जरुरी छैन नि त। तर हामीले यहाँ फर्म भरिराख्दाखेरि फेरि एनसिएल यहाँ आइदिन समस्या छ, माथितिर गएर कहीँ गएर उहाँहरूलाई ल आफै पिनकोड राख्नुहोस् भनेर उहाँहरूलाई सेटल त गरिदिनु परिहाल्छ।
होइन, पिनकोड त गोप्य रहन्छ, आफैले राख्ने हो, त्यो कसैलाई थाहा दिनु परेन नि।
यसो नि त, तपाईँ हामी पो जान्दछौँ त, सेटल गर्नै पनि जान्नुहुन्न नि त सदस्यहरू।
त्यस्तोको लागि चाहिँ भने विशेष गरेर
मेरो राखिदिनु न भनेर दिनुहुन्छ क्या मोबाइल त।
होइन, मोबाइल एपै डाउनलोड गर्न आउँदैन, एप डाउनलोड गर्नु पर्यो।
विश्वासले दिनुभयो भने संस्थाले त गर्छ।
यो वार्षिक एकछिन
अलिकति अलिकति न, ई ब्याङ्किङ, मोबाइल ब्याङ्किङ
केही गर्नै परेन।
नचलाउने थाहा छैन, चलाउन त थाहा छ नि त।
नचाहिँदा हामी सिकाउँछौँ क्या, नराउनुहोस्, पिनकोड उहाँहरूलाई राख्न लाउँछौँ। ई ब्याङ्किङ, मोबाइल ब्याङ्किङ सेवाको सबै प्रकारको सेवा उपभोग गर्ने निम्ति संस्थामा ऐच्छिक खाता, अहिलेको कुरा रिपिटेसन थाहा भइसक्यो है।
त्यो चाहियो, आफ्नो ब्याङ्किङ खाता चाहिँ
यो फर्म भइहाल्यो, अघि मैले पढिसकेँ फर्म। यो नियमहरू भए जम्मा 29वटा नियमहरू छ हामीले पालना गर्नुपर्ने।
सफ्टवेयर बुझाउनु पर्ने वार्षिक शुल्क यति हुँदो रहेछ, हामीले उता बुझाउनु पर्ने। हेर्नुहोस् है, ई ब्याङ्किङ मोबाइल ब्याङ्किङ सेवा प्रति सेयर सदस्य वार्षिक 100 प्लस भ्याट गरेर 113 रुपियाँ लाग्दो रहेछ संस्थाले बुझाउने है। सुन्नुहोस् है, सफ्टवेयर कम्पनीलाई। एसएमएस सेवा प्रति एसएमएस रु 1 रुपियाँ 13 पैसा पर्दो रहेछ। यो पनि 10,000को रिचार्जको डल्लो किन्दा एउटा एसएमएस है।
एक वर्षको है, प्रति एसएमएस
फेरि यो पनि रिचार्जको डल्लो किन्दा भनेको 10,000 भन्दा मुनिको किन्यो महँगो परिहाल्यो। 10,000वटा एसएमएस को किन्यो भने चाहिँ यतिको सस्तो पर्दो रहेछ। अब त्यसो भए शुल्क यो हामीले सरदर राखेका हो, यो हामीले निर्धारण गर्ने हो। यो ई ब्याङ्किङ रजिस्ट्रेसन शुल्क प्रति एक परिवारमा 113 रुपियाँ पर्यो है। एसएमएस सेवा बचतमा सपोज मात्रै ल, यो चाहिँ फेरि यी सरदर भनेको छ है। एसएमएस सेवा सरदर बचतको 12 वटा पठाउनु पर्यो, उसले नियमित बचत 12 पटक आयो भने, राइट। ऐच्छिक बचत कमसेकम 6 पटक आउँछ होला ऐच्छिक बचत गर्न भन्ने हाम्रो धारणा। सेयर खरिद 2 चोटि गर्छ होला वर्षमा भन्ने धारणा एसएमएस जाने कुरा। ऋण कारोबारको 15 चोटि एसएमएस पठाउनु पर्छ भन्ने धारणा। सरदर 65 पटक भयो। अब
मासिकको होइन यो,
वार्षिक
15
वार्षिक
वार्षिकको 65 पटक
होइन, सबैको
एक वर्षमा
होइन जम्मा यो यहाँ सुन्नुहोस्, बचतहरूको प्रोडक्टपट्टि सुन्नु है,
धेरै नै पठाउनु पर्छ भन्ने
कारोबार कसरी गर्नुहुन्छ कि भन्ने एउटा
यसो गर्नु न, म यसो सुन्नु न एकैछिन न।
अनुमान हो, यति खर्च हुन्छ होला।
बचतहरूको एसएमएस हामीले 35वटा पठाउनु पर्छ होला वर्षको भन्ने छ। अब तपाईँले त रिचार्ज गर्नुहुन्छ, के गर्नुहुन्छ के गर्नुहुन्छ, 65 पटक त पक्कै पनि त्यो कारोबार गर्नुहुन्छ भन्ने छ।
त्यसो गरौँ न दाजु, बिस्तारै बैठक पनि भएको हुनाले निर्णयहरू पनि गर्दै जाँदा हुँदैन, भरे सहज हुन्छ।
लेखिसकेको छ, लेखिरहेको छ एकैछिन।
सबै
मैले सरदर मात्रै हो, यो रकम लेखाएको छैन है, फेरि तपाईँलाई अनुमति नलेखेको होइन, लेखिसकेको छ हामी सबै
ए लेख्नु होइन, रकम पनि लेख्दै जाउँ न, 5 रुपियाँ।
खालि भर्नु मात्रै बाँकी
भर्न बाँकी।
भइगयो उसो भने त।
यहाँ सुन्नुहोस् है, जम्मा एउटा व्यक्तिलाई 100वटा एसएमएस गर्नुपर्छ होला भन्ने हाम्रो अनुमान छ, सबै खालका गरेर, राइट।
सबै खालका
कसैको थोरै पर्न सक्छ, कसैको त्योभन्दा धेरै पनि पर्न सक्छ। भनेको एउटा व्यक्तिलाई 100वटा एसएमएस गरियो भने 113 रुपियाँ
लाग्यो।
लाग्ने हो।
त्यो अटोमेटिक आएको एसएमएस को चाहिँ होइन, यो फाल्टो तपाईँहरूले पठाउनु परेको एसएमएस।
त्यसको पनि
होइन नि, अटोमेटिक आएको पनि पर्दैन त एसएमएस त, जुनसुकै एसएमएस को लाग्ने हो नि त दाजु।
कारोबार भयो।
50 रुपियाँ रिचार्ज गर्नुभयो, तपाईँको खाताबाट 50 रुपियाँ कट्यो भनेर त एसएमएस जानु पर्यो।
यो ब्याङ्कले पनि लिन्छ नि त यो पैसा, ब्याङ्कले पनि यो पैसा लिन्छ नि त।
लिन्छ,
तपाईँको 65वटा एसएमएस त तपाईँको एकै महिनामा हुन सक्छ नि त कारोबार
अनिवार्य।
हो राइट।
गर्दै जाँदा।
अब यहाँनिर एकैछिन छविदाले भनेको ठ्याक्कै एसएमएसमा एकैछिन है,
त्यो त हुन सक्छ, तर अनुमान गरेको चाहिँ त्यति मात्रै हो।
न्यूनतम चाहिँ यति चाहिँ अनिवार्य होला भन्ने हो क्या, यो चाहिँ अनुमान हो।
एकैछिन हो। म यही कुरा भन्न खोजेको कहाँ छ भने एसएमएस सेवामा कहिलेकाहीँ पल्टी खान पनि सक्छ संस्था। हामीले मार्जिन त कहाँ भन्दा थोरै जसको कारोबार हुन्छ ऊबाट मात्रै मार्जिन हुने हो, चलायो भने धेरै कारोबार हुने भने घाटै हुन्छ एसएमएस। सरदर भनेरको कारण त्यही छ।
यहाँ त वार्षिक 65 राख्यो भने मासिकै पनि हुनसक्छ 65।
113 एकैछिन है, विष्णु टाउको छेलियो अलिक साइडमा राख न।
उतापट्टि बस न, उतापट्टि।
अब सुन्नुहोस् है, अब हामीले यो फोटोकपी पनि गर्नु पर्यो नि त, फर्म चारवटा फोटोकपी नागरिकताको। त्यसपछि संस्थालाई आम्दानी चाहिँ कति भयो भन्दाखेरि 250 मात्रै लिने भने 4 रुपियाँ मात्रै भयो। त्यसकारण अब यो शुल्क कति राखौँ भन्ने नि सल्लाह यो यहाँ मैले त्यत्तिकै यो अनुमानित ट्राई गरे हो। यसलाई एउटा कुर्सी तयार गरौँ, एकजना उठिदिन्छ।
ट्रान्सफरमा कर त लाग्यो नि, ट्रान्सफरमा कर लाग्यो नि।
हामीले यहाँ कुनै छुट्टै शुल्क राखेको छैनौँ संस्थाले। 100मा 100 नै, तर 50 भन्दा मुनि अहिले जाँदैन। यहाँ चाहिँ छ नि ट्रान्सफर 50 रुपियाँभन्दा मुनिको रिचार्ज हुँदैन अहिले चाहिँ पनि, हाम्रो पनि 50 भन्दा मुनिको हुँदैन, 1000 भन्दा माथिको रिचार्ज हुँदैन अहिले, बनाउँछौँ हामी बिस्तारो। एनटिसी एनसिएलको रिचार्जमा तत्काल गर्नुभयो भने फेरि किन भएन मेरो भनिदिनु होला है।
50 देखि माथि 1000 देखि मुनि
अब यो चाहिँ हामीले वार्षिक रूपमा चाहिँ बुझाउने शुल्क हो, यति शुल्क लाग्दो रहेछ। अब हामीले संस्थाले 4 रुपियाँ मात्रै बाँच्छ कि बाँच्दैन यो कार्यक्रम लन्च गर्दाखेरि बाँच्दैन भने तपाईँ हामीले नै शुल्क निर्धारण गर्नु पर्यो।
त्यही त सर्भिस चार्ज त्यो 4 रुपियाँले पुग्छ त भन्ने कुरा मैले अघि उठाएको त्यही त
यो होइन, मैले न्यूनतम राखेको किनभने नर्मली ब्याङ्कले यति पैसा लिन्छन् है सरदरमा। अब ब्याङ्कले सेवा त अनिवार्य धेरैजनालाई लगाउनु परिगयो, ऋण खानेलाई पनि लगाउनु पर्यो नि त एसएमएस सेवा त।
अनिवार्य
एसएमएस सेवाको छुट्टै शुल्क हामी लिन्छौँ। एसएमएस मात्रै म चलाउँछु भने पनि पायो।
चिठी पुर्याउन गएको
ऋण खाने जानकारी
फोन गरेको चार्ज भनौँ न, जो हामी फोन गर्दै थियौँ त्यहाँ पैसा लाग्छ।
एसएमएसको चार्ज अहिले एसएमएसको चार्ज अनि अहिले पनि त
अब तपाईँ हामी जतिकोले चाहिँ दुइटै चलाउनु पर्छ।
अब ई ब्याङ्किङ चलाउने हो भने चाहिँ त्यसको चार्ज अघि भनिएको जसरी तल आयो 113 रुपियाँ यो।
अनिवार्य ऐच्छिक राख्नै पर्ने अवस्था।
ल हामी यहाँ छौँ है, यहाँ छौँ, हामी शुल्क निर्धारणको अवस्थामा छौँ।
यो ऋण कारोबार छ नि, ऋण कारोबार र ई ब्याङ्किङको चाहिँ वार्षिक उसले कारोबार गरेको हिसाबमा यही रेटमा लिँदाखेरि सम्भव हुँदैन? एकमुष्ट एकैचोटि दिनमा सक्दैन
250।
यो चाहिँ अन्तिममा वार्षिक लिँदाखेरि चाहिँ हुन्थ्यो कि जस्तै मैले 70-75 चोटिभन्दा बढी कारोबार गरेँ, जो कोही एक दुईचोटि गर्नुभयो भने
अब हाम्रो जस्तै कुरा के हो भने नि सुन्नुहोस् है, हामीले के सोचेको छौँ यहाँ सुन्नुहोस् है, अलिकति यसलाई अपडेट गर्न सकिन्छ। अघि भनिसक्यो नि त, कानुनले नै के भन्नु भन्दा शुल्क निर्धारण समय समय चेन्ज गर्न सक्छ सरकारी संस्थाले भनिसक्यो, कोही प्रब्लम भएन। अब यहाँनिर कुरा के आयो भन्दाखेरि तर के भन्दा नभए चाहिँ के छ भन्दा यो विषय त अत्यन्त यो 100 छविदाले भने जस्तो यो त कसैको त 200 भन्दा माथि पनि कट्न सक्छ।
बढी हुन्छ कारोबार गर्ने।
अब हामी के गर्छौँ भने पहिला 10,000को एसएमएसको रिचार्जको डल्लो पहिला किन्छौँ। किनिसकेपछि के गर्छौँ भन्दा कति जाँदो रहेछ एउटा व्यक्तिमा एसएमएस र कति घाटा नाफा हुँदो रहेछ यो असारसम्म हेर्छौँ है, हेर्छौँ। त्यसपछि पुगेन, यो मार्जिनेसन भएन, यो 4 रुपियाँ त होइन माइनसमा जाने अवस्था आयो। एउटै व्यक्तिलाई एसएमएस यो त यो तिर्नु पर्ने यो समस्या विषयमा, तर यो एसएमएस सिस्टमले चाहिँ धेरैपल्ट कारोबार गर्दा मान्छेको चाहिँ यो पैसा धेरै नै जाने भयो प्रति व्यक्तिको रूपमा भने चाहिँ हामी फेरि पुनरावलोकन गरौँ न त शुल्कलाई। अहिले हामी 250 फेरि यो चाहिँ तपाईँले निर्णय गर्ने, फेरि यो हामीले निर्णय गर्नु मिल्दैन, मैले प्रस्तावित मात्रै गरेँ।
सहकारी कर्मचारीहरूको जोखिम पनि त्यो जोखिम के हो त, चुनौतीहरू के हो, त्यो पनि सिकाउनु पऱ्यो नि त।
जोखिम छ,
अब ब्याङ्किङ एप्लिकेसन चलाइराखेकोलाई त समस्या भएन।
यस्तो जस्तै तपाईँसँग मान्नु 5 लाख रुपियाँ ऐच्छिक बचतमा पैसा छ, तपाईँको पिनकोड अर्काले थाहा पायो भने चाहिँ उडाइदिन सक्छ, विचार गर्नु।
त्यो चाहिँ बाउको छोराले उडाउनु अवस्था हुन्छ होइन।
यो अहिलेको गेमलरहरू बडा पो अलिक गाह्रो हुन्छ कि जस्तो छ, किनभने यो
एकदम अहिले तपाईँको बोल्ने पाला आउँछ हौ।
होइन, यहाँ यो हामी
यो बन्द गर्नु न दाजु, यो बन्द गर्नु भन्नु।
उसको काम हो, केही गर्दैन।
कि जानु भन्नु कि बन्द गर्नु?
सबै चुप लागेपछि सबैजना चाहिँ तलमाथि गर्न हाम्रो अधिकार छ, त्यो चाहिँ हामीले गर्न सक्छौँ। तर त्यो अरू सिस्टममा हुँदैनन्। जस्तो श्रीमतीको नामको खातामा कति पैसा छ भनेर म श्रीमान हो भनेर यसो गरेर जाँदा पनि त्यो मरेकाटे नै त्यो भन्न मिल्दैन, ब्याङ्कले पनि भन्न मिल्दैन, यसले पनि मिल्दैन खाता भएका ठाउँमा। त्यस कारणले हामीले के बुझौँ अहिले भने अहिलेलाई विचारका लागि यो चिज युज गरौँ। जाँदा त्यही 100-200 रुपियाँ जाँदो रहेछ, 200-250 रुपियाँ, किनभने यही प्रयोग गरिरहेका मान्छे पनि यहाँ यो सिंहदेवी र यो हाम्रो बसन्ताको हाम्रो क्राइटेरियाभित्र नि झन्डै झन्डै 100 मान्छे सायद छौँ होला, अझै बढी छौँ होला।
250।
त्यस कारणले त्यसबाट टेस्टिङ गरौँ, अरू नजान्नेहरूलाई त्यसपछि बिस्तारै सिकाउँदै जाउँ। यो सिस्टममा जम्मै जानुपर्छ भन्ने पनि छैन। म त्यो काम गर्दिनँ भन्यो भने उसले त्यो ऐच्छिक खाता खोल्दैन, सधैँको जस्तै कारोबार गरिरहन्छ होइन। हामीले अहिलेलाई यति बुझेर गयौँ भने समस्या केही हुँदैन। त्यो ब्याङ्कमा जसरी एकाउन्ट नम्बर गोप्य हुन्छ अथवा हाम्रो पिन कोड गोप्य हुन्छ, त्यस्तै हो यहाँ पनि। कुरा पछि रिटर्न गरौँला। अहिलेलाई त्यही कुराले यो जे प्रस्ताव छ त्यही अनुसार गरौँ। उद्घाटन गर्ने कुरा भएको छ अरे, त्यो गरौँ। तल धेरै ढिलो नगरौँ, व्यस्तता छ।
हुन्छ हुन्छ
हस्, धन्यवाद। मैले यति मात्रै
केराई गाउँपालिका सहकारी समन्वय समितिका संयोजक प्रियम शर्मा अधिकारीज्यूलाई म अनुरोध गर्दछु अगाडि गएर ब्यानरको डोरी एक एकवटा डोरी
त्यो माथि नै त झर्दैन।
ल उद्घाटन भएको छ।
हाम्रो उद्घाटनको हामीले महाभारत सेवा र यी मोबाइल ब्याङ्किङ सेवा सुरु गरेको छौँ है।
एकचोटि यो नयाँ कुराको सुरुवात भएको हुनाले हस्, thank you.
अब हामीले सुरु गरिसकेका छौँ।
कमिसन चाहिँ
मैले
होइन, पाउनेछन्, पाउँछन् नि, यो संस्थाले पाउँछ।
एकैछिन है, अब जम्मा 3-3 मिनट दुईजना अतिथिहरूलाई बोल्न लगाउँछौँ र कार्यक्रम हामी सक्छौँ। त्यतिमै धैर्य धारण गरिदिनु हुनेछ र हामीले सम्भव भए कुपन बनाउनु, नभए पनि 50 रुपियाँको खाजा चाहिँ दिउँ।
खाता कहाँ?